देश तथा विदेशका विभिन्न भागहरूबाट एफटीएल अनलाइन टेलिभिजनमा कार्यक्रम अबको शिक्षा हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई क्यामेरामा रबिन लिम्बु सहित म कार्यक्रम प्रस्तोता तिर्थ कार्कीको हार्दिक नमस्कार। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रम अबको शिक्षामा शिक्षालाई समृद्धिसँग र शिक्षालाई राष्ट्रको विकाससँग जोडेर हामीले यो कार्यक्रमलाई अगाडि बढाउने गरेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एन प्याब्सनका पूर्व केन्द्रीय अध्यक्ष, त्यसैगरी वर्तमान प्रमुख सल्लाहकार र पाणिनी एजुकेसन नेटवर्क प्रणालीका अध्यक्ष र साथै प्रिन्सिपल कर्ण बहादुर शाही सर आज हामीसँग स्टुडियोमा कुराकानीको लागि हुनुहुन्छ र उहाँलाई स्वागत गर्ने बेला भएको छ। दर्शक महानुभावहरू, आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुरलाई।
एकदम ठिकठाक छ। एक नम्बर प्रदेशमा आउनुभएको छ, के कामको सिलसिलामा पाल्नु?
अब एक नम्बर प्रदेशका साथीहरूले अब यो प्रदेश स्थानीय निकाय अनि त्यसपछि तपाईँको केन्द्रीय स्तरमा फेडरेसनको गठन भइसकेपछि अहिले म चाहिँ सल्लाहकारको भूमिका छु, प्रमुख सल्लाहकारको हैसियतले।
हजुर हजुर हजुर
र साथीहरूसँग प्रदेशले एउटा चाहिँ हाम्रा फाउन्डर प्रिन्सिपलहरूका साथीहरूसँग यो कसरी हामीले हाम्रो सिकाइ को चाहिँ लर्निङ जुन आउटकम छ नि, सिकाइ उपलब्धिलाई कसरी प्रभावकारी बनाउन सक्छौँ, अनि हाम्रा कक्षा कोठाको जुन एउटा क्लासरुम डाइनामिक्स भन्छौँ नि, त्यसलाई कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने विषयमा जाने बुझेका कुराहरू सेयरिङ गरौँ, एउटा चाहिँ सेमिनारको रूपमा हामी गरौँ भनिसकेपछि अब म चाहिँ पुरानो अनुभव पनि छ, पूर्वसँग फेरि एक किसिमको लगाव पनि छ, अनि उहाँहरूले बोलाउनु भयो, म आएँ र त्यो सेयरिङकै क्रममा छु।
हजुर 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 हजुर
र यसले एउटा हामीलाई कसरी हाम्रो विद्यालयलाई जुन ढङ्गबाट हामीले चलाइरहेका छौँ त्यसमा हामीले कसरी गतिशीलता ल्याउने भन्ने कुरामा एउटा प्रयास स्वरूप हामीले चाहिँ सेयरिङ गऱ्यौँ।
हजुर हजुर हजुर। एन प्याब्सनको केन्द्रीय अध्यक्ष भएर सङ्गठन हाँकिसक्नु भएको छ। केन्द्रीय अध्यक्ष भएर वर्तमानमा पनि प्रमुख सल्लाहकारको रूपमा हुनुहुन्छ, साथै फाउन्डर प्रिन्सिपल हुनुहुन्छ पाणिनी एजुकेसन नेटवर्क प्रालीको र एउटा शिक्षक पनि हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर
हामी बच्चालाई, त्यो स्कुल पढ्ने बच्चालाई खास गरेर भविष्यमा एउटा राम्रो डाक्टर बन्ने, इन्जिनियर बन्ने, यस्तो बन्ने, उस्तो बन्ने भनेर भन्छौँ।
हजुर हजुर
अहिले शिक्षकको हिसाबले भन्नुपर्दा एउटा विद्यार्थीलाई हामीले व्यक्तिगत रूपमा भन्नुपर्दा उज्जवल भविष्यको कामना गरौँ, तिम्रो भविष्य उज्जवल बनोस्, यस्तो बन्नु उस्तो बन्नु मात्रै भन्न सिकायौँ।
हजुर हजुर
तर भविष्यमा गएर एउटा देशको दक्ष जनशक्ति बन्ने, देशको लागि केही गर्ने, एउटा असल नागरिक बन्ने भन्न चाहिँ हामी कहीँ कतै चुकेका हौँ कि?
हजुर।
यहाँलाई कस्तो लाग्छ?
यो हाम्रो जुन पद्धतिलाई अँगालेर हामीले शिक्षालाई एउटा चाहिँ हामीलाई आरोप पनि छ, परीक्षामुखी भयो परिणाममुखी भएन भन्ने, र वास्तवमा हामीले डेप्थमा हामीले हेऱ्यौँ भने शिक्षाको एउटा पाटोलाई मात्रै समातेर जुन हामीले त्यसलाई कग्निटिभ भन्छौँ नि, माइन्डको कुरा जुन हामीले मेमोराइज गर्ने अनि परीक्षामा गएर जाँच लिने अनि त्यसको ग्रेडको आधारमा बच्चाले सिकाइ उपलब्धि यो छ भनेर भन्ने र बुझिने कारणले गर्दाखेरि हाम्रा कक्षा कोठाहरू, हाम्रा टिचरहरू, हाम्रो स्कुलको इन्भाइरोमेन्टहरू जुन चाहिँ अर्को भनौँ न, त्यो भनेको त कग्निटिभ र माइन्डको कुरा गर्दाखेरि वैज्ञानिक हिसाबले हामीले कुरा गऱ्यौँ भने अर्को 66% तपाईँको चाहिँ जुन हार्टको कुरा होइन, जसलाई हामीले अफेक्टिभ भन्छौँ, त्यस्तै गरेर तपाईँको चाहिँ के अरे बडीको कुरा जसलाई हामीले चाहिँ साइकोमोटर भन्छौँ, त्यस्तो कुरा जो चाहिँ शिक्षाको अभिन्न एउटा अङ्ग र शिक्षा हो, त्यो कुरालाई हामीले भुलेका छौँ।
हजुर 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 हजुर
भन्नुको मतलब यहाँले भन्नुभयो नि, जस्तो हामीले पढाइ लेखाइ गरेर भोलि चाहिँ ग्रेड मात्रै ल्याउने होइन, असल मान्छे कसरी बन्ने, असल मान्छे बन्नको लागि समाजमा भोलि गएर राम्रो एउटा चाहिँ एटिच्युड भएको, राम्रो सकारात्मक सोच भएको समाजलाई कन्ट्रिब्युट गर्ने भनेको यी अलङ्कार जुन मैले भने नि, यो त हजुरको आर्यघाट जानुभन्दा अगाडिसम्म चाहिने अलङ्कार हुन् नि त मान्छेको, यो त शिक्षाबाट हामीले पाउनुपर्ने।
हजुर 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 एकदम एकदम हजुर
त्यो पाउनको लागि हजुरको केयरिङ स्वभाव, अर्काप्रति एउटा ह्युम्यानिटी भावना, यो सबै कहाँबाट आयो त भन्दा तपाईँको मुटु, हार्ट अथवा तपाईँको के अरे त्यसलाई अफेक्टिभ भन्छौँ हामीले होइन, त्यसबाट आयो नि त।
हजुर हजुर
अनि त्यस्तै गरेर तपाईँको फिजिकल तपाईँको हेल्दी हुनुभयो भने तपाईँले त्यो हेल्थले तपाईँको मुटु, तपाईँको कलेजो सारा कुरा राम्रोसँग फङ्सन गरेको खण्डमा तपाईँको दिमागलाई त्यसले सपोर्ट गर्ने भयो, बडीले दिमागलाई सपोर्ट गर्यो भने समग्र बडी, समग्र दिमाग, समग्र एउटा मानव बन्ने भयो नि त, कम्प्लिट ह्युमन बिङ भन्छौँ नि हामीले।
हजुर हजुर
त्यो बन्ने दिशामा हामीले के गर्यौँ त भन्दा एउटा पाटोलाई मात्रै छोएर हाम्रा लेसन प्लानहरू, हाम्रा करिकुलमहरू, हाम्रा गतिविधिहरू, शैक्षिक गतिविधिको कारणले आज यहाँले अपेक्षा गरेको जस्तो लाइफ लङ जुन जीवन उपयोगी शिक्षा भनिरहेका छौँ, विद्यालय शिक्षा, त्यो दिशामा जान नसकेपछि अहिले हामी नेसनल प्याप्सनिस्ट भइसकेपछि अब प्राइभेट स्कुल भन्नासाथ एउटा के भने हामी जहिले पनि एउटा विकल्पको रूपमा, एउटा अल्टरनेटिभ आइडिया भन्छौँ नि हामीले, वैकल्पिक किसिमको एउटा भनौँ न शक्तिको रूपमा हो कि हामी वैकल्पिक भइसकेपछि त हामीले विकल्प दिनु पनि सक्नु पर्यो, अभिभावकहरूलाई, विद्यार्थीलाई पस्किन सक्नु पर्यो।
हजुर
त्यो पस्किनुको लागि यस्ता खालका डाइनामिक शिक्षाका पक्षहरूलाई होइन, डाइमेन्सनहरूलाई कसरी इन्क्लुजनमा ल्याउने र कसरी त्यो विद्यालय करिकुलम इफेक्टिभ बनाउने भन्ने नै त्यही अभियान स्वरूप नै म छु अहिले पूर्वमा।
हजुर
र साथीहरूसँग सेयर पनि गरेको छु। यहाँ धेरै साथीहरूले त्यस्ता खालका स्कुलमा प्रोग्रेसिभ लर्निङ सेन्टरको रूपमा बनाउने भनेर काम पनि गर्नुभएको छ।
हजुर हजुर
धेरै उदाहरणीय विद्यालयहरू पनि छन् र तर त्यसलाई के त भन्दाखेरि हामीले अझै प्रभावकारी बनाउँ, किन भन्दा यो विशुद्ध स्कुल चलाउने, जागिर गर्ने अथवा चाहिँ इन्भेस्ट गरेर लगानी गर्ने मात्रै होइन।
हजुर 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 म यहीँ म जोड्दैछु। कस्तो भनेदेखि अब शिक्षालाई चाहिँ एउटा भनौँ न विकासको समृद्धिसँग जोडेर हेरिन्छ।
हजुर,
कुनै पनि देशको विकास हुनको लागि, राष्ट्र निर्माण गर्नको लागि शिक्षा मेरुदण्ड नै हो, होइन? त्यही भएर हाम्रो कार्यक्रमको एउटा थिम पनि के छ, अबको शिक्षा, योभन्दा अगाडिको कस्तो थियो त्यता नजाउँ, होइन?
अब
हुन त कुनै इतिहासको कुनै पाटोसँग त त्यो जोडिएला प्रत्यक्ष अप्रत्यक्ष रूपमा, तर अबको शिक्षा चाहिँ कस्तो हुनुपर्छ?
जोडेर हो,
हाम्रो बाबुबाजेले पनि भन्थे होइन, हाम्रो संसारको दोस्रो गरिब देश, हाम्रो बाउले भन्नुहुन्थ्यो संसारको दोस्रो गरिब देश, हाम्रो पुस्ताले पनि दोस्रो गरिब देश, अब हाम्रो छोराले पनि त्यही भन्ला, हाम्रो नाति नातिनीले पनि त्यही भन्ला, अनि हामी दोस्रो गरिब दोस्रो गरिब भनेरै बसिरहने कि अब देशले चाहिँ फड्को मार्ने त।
हजुर हजुर,
त्यस कारणले हुन त अब यो ग्लोबलाइजेसन, विश्व भूमण्डलीकरण हो, एक देशको मान्छे अध्ययनको सिलसिलामा, रोजगारको सिलसिलामा अर्को देशमा जान्छ, तर पनि 9-10 क्लास छिचोल्दा नछिचोल्दै एउटा विद्यार्थीले एक खालको माइन्ड मेकअप गरिसकेको हुन्छ कि राम्रो अङ्क प्राप्त गर्यो भने पनि विदेशी जाने, अलि राम्रो देशमा जाने, एडभान्स कन्ट्रीमा जाने, यदि भने जस्तो अङ्क प्राप्त गरेन भने चाहिँ ऊ खाडी मुलुकमा जाने। त्यो एउटा त्यो जुन त्यो ताँती छ नि विदेशी, यसको अर्थ चाहिँ के हाम्रा नेपालमा भएका शैक्षिक संस्थाले चाहिँ गुणस्तरीय शिक्षा दिन के असफल भएका हुन् त?
अब यस्तो छ के भने अब असफल भन्ने हो भने त अब कतिपय हदसम्म यहाँ पढेका नानी बाबुहरूले स्कुल एजुकेसन अथवा 11-12 पढिसकेपछि विश्वका उत्कृष्ट विश्वविद्यालयमा अहिले नेपाली विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याएर धेरै ठुलो काम गरेको पनि छ।
सर यहाँले त्यो हामीले सुन्छ औँलामा गन्ने, त्यो अब धेरै गएपछि त्यो
अब एउटा पाटो त्यो छ होइन, छन्। अब त्यो भएको हुनाले अब यहाँ पढेका, यहाँ पढाएका विद्यार्थीहरू अब्बल दर्जाका छैनन् भन्ने कुरो पनि होइन। त्यो हिसाबले हामीले सबैलाई एउटै बास्केटमा राख्न मिल्दैन।
हजुर हजुर
तर पनि यहाँले भनेको यथार्थ के हो भने लाखौँको सङ्ख्यामा जुन अनस्किल्ड मेन पावर होइन खाडी मुलुकमा हामीले पाउँछौँ होइन, र संसारमा जो विदेशीहरूको ओरिएन्टेसनै पढ्दा पढ्दै विद्यार्थीको ओरिएन्टेसनै बाहिर गएर मात्रै हाम्रो करियर राम्रो हुन्छ, लाइफ राम्रो हुन्छ भन्ने ओरिएन्टेसन त्यस्तो खालको चाहिँ सोचमा पढिरहेका हुन्छन्। त्यो नै एउटा देशको लागि दुर्भाग्य हो होइन। अब यसमा शिक्षा मात्रै कारक तत्त्व भन्न लाग्यौँ भने फेरि हामी एउटा नतिजामा पुग्छौँ।
हजुर
देशकै अपर्च्युनिटी, देशभित्रकै तपाईँको चाहिँ के त भन्दा राजनीतिक, सामाजिक र आर्थिक सबै यहाँले भने जस्तो रियलमा समृद्धि उन्मुख राष्ट्र हुँदा कुनै पनि नागरिकले, कुनै पनि विद्यार्थीले बाहिर गएर अर्काको गुलाम, अर्काको इन्स्ट्रक्सनमा काम गर्नु परोस् भन्ने त्यो सोच हुँदैन। तर अब एउटा मान्छेले काम गरिसकेपछि धेरै अपर्च्युनिटी होस्, धेरै काम गर्न सकोस् भन्ने जसको पनि एउटा आफ्नो पोटेन्सियालिटिजलाई युज गर्न पाइयोस् भन्ने त हुन्छ नि।
हजुर हजुर
अब यो कुरामा राज्यको एउटा भूमिका छँदैछ। शिक्षामा पनि यहाँले भनेको के हो भन्दाखेरि जुन हामीले एउटा होलिस्टिक अप्रोचमा शिक्षालाई यदि हामीले नजोड्ने हो भने, समग्र विकाससँग हामीले नजोड्ने हो भने हामीले चौतर्फी, किन भन्दा यहाँले भनेको स्पेसलाइज्ड भोलि गएर कोही इन्जिनियर बन्ला, डक्टर बन्ला, युनिभर्सिटी प्रोग्राममा एक किसिमको पाटोमा जाला। तर हामीले जुन स्कुल एजुकेसन भनिरहेका छौँ, अहिले हामी यो स्टुडियोमा बस्दा झ्याल कति राम्रो, ढोका कति राम्रो, यो कति राम्रो भनेर हामीले चर्चा परिचर्चा गर्छौँ।
हजुर
आम मानिसको त्यो हुन्छ, घरको प्रशंसा गर्नु पऱ्यो। तर यसमा लुकेको इन्भिजिबल तपाईँको चाहिँ के अरे फाउन्डेसन जग होइन ले निर्धारण गर्ने हो नि त, कति तला कति बलियो के बनाउने भन्ने त्यो लुकेको जग भनेकै स्कुल एजुकेसन हो।
हजुर
स्कुल एजुकेसनमा यो जुन तिनवटा पक्ष मैले भने नि, माइन्ड, बडी र सोल अथवा तपाईँको हार्टलाई जोड्ने होइन, जुन कग्निटिभ अनि तपाईँको चाहिँ के अरे साइकोमोटर, अर्को चाहिँ तपाईँको अफेक्टिभ भन्छ नि, यो तिनवटा कुरालाई इन्टिग्रेट गर्ने करिकुलम र त्यो खालको गतिविधि भएको छैन यथार्थमा भन्दा होइन।
हजुर हजुर हजुर
अब त्यो हुनुको लागि के गर्ने त भन्दा हामी एउटा चाहिँ प्राइभेट सेक्टर भनेको अल्टरनेटिभ हो। हामीले वास्तवमा सरकारी रेगुलेसनले हामीलाई अप्ठ्यारो पार्ने एउटा कुरा छ होइन, त्योभन्दा पनि अप्ठ्यारो पार्ने त हामीले त्यही कन्भेन्सनल लाइन लगाएर तपाईँको एकदम 8वटा पिरियड घन्टी बजाएर होइन, अब सरकारी स्कुलमा पनि एउटा क्लासमा 40 जना राखेर के अरे तपाईँको चाहिँ उयो लेक्चर मेथडबाट, रोट लर्निङबाट, भोगन्ते विद्याबाट पढाएर जाँचमा ग्रेड ल्यायो भनेर दङ्ग पर्ने बेला छैन।
हजुर हजुर
हामीले के त भन्दा फरक प्यारेन्ट्सको, प्रत्येक इन्डिभिजुअल प्यारेन्ट्सको, अहिले त सिङ्गल बेबी कन्सेप्ट छ नि त, प्रत्येक अभिभावकको लागि एउटा नानी त धेरै महत्त्व राख्छ नि त।
हजुर हजुर
त्यो महत्त्व राख्ने कुरा स्कुलले पनि राखेर इन्डिभिजुअल रूपमा हामीले उसको एटिच्युड, उसको ब्रटअप, उसको ग्रोन अप, उसको चाहिँ तपाईँको चाहिँ कम्युनिकेसन्स, उसको प्रेजेन्टेसन्स, उसले गर्ने व्यवहार, यी सबै कुरालाई पनि हाम्रो के अरे इभ्यालुएसनको पाटो, पढाइको पाटो, सिकाइको पाटो गऱ्यौँ भने अनि समग्रमा सिकाइ उपलब्धि भनेर भन्ने हामीले नाकि पढाइसकेपछि 3 महिनापछि जाँचिने टर्मिनल अथवा वर्षभरिमा जाँचिने फाइनल जाँचको 3 घन्टे जाँचलाई मात्रै आधार बनाएर उसको चाहिँ त्यो रटेको कुरा, दिमागको प्र्याक्टिस भएको कुरालाई, माइन्ड गेम, कग्निटिभ गेमलाई मात्रै हामीले चाहिँ जोडेर होइन कि उसको चाहिँ अरू पक्षलाई पनि जोडेर हामीले ती खालको चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज, को करिकुलर एक्टिभिटिजहरू त्यो सबै हामीले डिजाइन गर्नुपर्ने आवश्यकता छ र प्राइभेट सेक्टर त्यसै जानुपर्छ भन्ने हो। र मेरो पनि आफ्नो अभियान जाने बुझेका कुराहरू म त्यही किसिमले सेयर गर्दै हिँडेको अवस्था हो र प्रदेश नम्बर 1 मा अहिले म त्यही गरेँ। हजुर।
हजुर। अब एउटा विद्यार्थी खास गरी यो निजी विद्यालयमा हेर्दाखेरि धेरै कतिपय अभिभावकले चाहिँ एउटा घोकन्ते मात्रै सिकाइन्छ, क्रिएटिभिटी हुँदैन, एउटा सीमित क्वेसनहरूमा खुम्च्याइन्छ, परीक्षामुखी मात्रै हुन्छ। परीक्षाको समयमा त्यसलाई चाहिँ अब सीमित क्वेसन दिइन्छ, त्यही क्वेसन घोकेर आइन्छ, अनि त्यसपछि ए प्लस ल्याउँछ, डिस्टिङसन ल्याउँछ, त्यसमा चाहिँ अभिभावक दङ्ग पर्ने, मक्ख पर्ने। तर त्यो चाहिँ एउटा राष्ट्र निर्माणमा एउटा दक्ष देशको चाहिँ जनशक्ति हुन चाहिँ नसक्ने त्यस्तो खालको पनि कुरा आएको छ नि, के भन्नुहुन्छ?
त्यसैलाई नै हामीले एन्सर गर्नुपर्ने आवश्यकता छ। हाम्रो त्यो दायित्व, सेन्स अफ रेस्पोन्सिबिलिटी भन्छौँ नि हामीले, यो जिम्मेवारी बोध हामीले गर्नुपर्ने र नीति निर्माण तहमा पनि आज तपाईँको इआरओको रिपोर्ट हेर्नुभयो भने एजुकेसन रिभ्यू अफिस भन्छ नि, यो शैक्षिक गुणस्तरीय केन्द्र कार्यालय, उसले यो नेपाल सरकारको कार्यालय हो नि त, सानोठिनमा भएको, उहाँले अस्ति ल्याएको रिपोर्टमा तपाईँले सुन्नुभयो भने बडा इम्बारेसिङ रिपोर्ट छ।
हजुर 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 हजुर
क्लास 5 को म्याथमेटिक्स र नेपालीको चाहिँ लर्निङ आउटकमलाई, सिकाइ उपलब्धिलाई मध्यनजर गरेर समग्र विद्यालयको अवस्था के छ भनेर उहाँहरूले बुझ्नु भएको छ।
हजुर हजुर
त्यसमा सामुदायिक विद्यालयको, विशेष गरेर सामुदायिक विद्यालयको अहिले 85% स्कुल्सहरू completely disqualified, 15% only eligible or qualified to impart education भन्ने छ। क्वालिटी जुन हामीले स्ट्यान्डर्डमा हामीले कुरा गर्छौँ।
हजुर
भनिसकेपछि त आज राज्यको 10-11% यति ठुलो बजेट लगानी भएको जुन ठाउँ छ, चलेकै स्कुलमा पनि 85% डिस्क्वालिफाइड छन् भनिसकेपछि हजुरले जुन समग्र पढाइको कुरा गर्नुभएको छ, परीक्षामुखी मात्रै भयो, उपलब्धि भएन होइन, र उसले चाहिँ जीवनसँग जोड्न सकेन, शिक्षालाई सिपसँग जोड्न सकेन, आफैले काम गर्दा उसको चाहिँ मुख होइन हात पनि चल्नुपर्ने, त्यो चाहिँ चलेन भन्ने जुन यहाँको बुझाइ र यहाँले जुन प्रश्न गरिराख्नु भएको छ र परीक्षामुखी भयो भनिराख्नु भएको छ, यो के हो त भन्दाखेरि आज मुलुकको लगभग अधिकांश अथवा मूलधारको शिक्षा, मूलधार भनेको सामुदायिक विद्यालय जहाँ चाहिँ मेजोरिटी अफ the students होइन गो टु स्कुल होइन पढ्छन्, त्यहाँ चाहिँ तपाईँको यति ठुलो डरलाग्दो सङ्ख्यामा विद्यालयको अवस्था यो छ।
हजुर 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 हजुर
एसएलसी पास भएकाले एसएलसी पढाइरहेछन् होइन एकाडेमिकली, अथवा तपाईँको चाहिँ विद्यालयको पूर्वाधार हेर्दाखेरि तपाईँको चाहिँ के त भन्दाखेरि सामान्य रूपमा पानी पऱ्यो भने पनि राम्रोसँग बस्न नसक्ने अवस्था होला। यी विविध कुरामा सरकारको लगानी, सरकारको एटेन्सन, सरकारको म्यानेजमेन्ट इफेक्टिभ, इफिसियन्ट र लगानीको प्रतिफल हुने गरी एउटा चाहिँ के त भन्दाखेरि जानुपर्नेमा अब त्यहाँ कता चुकेको के चुकेको सरकारले गर्नुपर्ने।
हजुर
अर्को तपाईँको चाहिँ हेर्नुभयो भने अर्को डरलाग्दो पिक्चर यहाँलाई थाहा छ, जस्तो 18 लाखको हाराहारीमा कक्षा 1 मा भर्ना भएकामा एसई दिँदै गर्दा त तपाईँ कतिले दिन्छन्, 4.5 लाख, 5 लाख, अनि कता गयो त त्यत्रो 13 लाख 12 लाख बच्चाहरू, त्यत्रो ड्रप आउट रहेछ नि त।
हजुर
त्यो ड्रप आउट हुनु भनेको त त्यसको लागि दुर्भाग्य। अनि तपाईँले अनस्किल्ड मेन पावर चाहिँ भन्नुभयो, खाडीमा चाहिँ नजान्ने अनस्किल्ड मेन पावर गयो, लाइन लागे तातीका ताती लाखौँ गयो भन्नु त भन्यौँ हामीले, तर हामीले दिने फन्डामेन्टल संविधानले नै स्वीकारेको अनिवार्य र निःशुल्क भनेको शिक्षामा खोइ त त्यो तपाईँको स्कुल एजुकेसन कम्प्लिट गराएको, अथवा अर्को 5% जसले स्कुलको अनुहारै देखाएको छैनन्, स्कुलसम्म पुर्याउने दायित्व कसको?
हजुर
यी समग्र कुरालाई हेर्दा सरकारको राज्यको प्रथम दायित्वमा हुनुपर्ने लगानी बढाउनै पर्ने र डिस्क्वालिफाइड स्कुललाई क्वालिफाइड बनाउनै पर्ने एउटा आवश्यकता छ, जसका कारणले पहिलो प्रि रिक्वेस्ट भन्छ नि, पहिलो शर्त त के हो भन्दाखेरि क्वालिफाइड त हुनु पर्यो नि।
हजुर
तपाईँले अहिले भोकेसनल एजुकेसन समृद्धिसँग जोडेर प्रधानमन्त्रीदेखि लिएर तपाईँको सारा सरकारको अभियानको टिएसएलसी भनेर चलाउनु भयो, 18 महिने प्रोग्राम, त्यो प्राइभेटले छोयो भने हेऱ्यो भने के अरे ऊ हुन्छ भनेर एकदम रातारात गरेर सामुदायिक विद्यालयमा उहाँहरूले सुरु गर्नुभयो।
हजुर।
के छ त त्यसको रिपोर्ट? त्यहाँ तपाईँले पढाउने शिक्षक इन्जिनियरहरू नै उपलब्ध छन् कि छैनन् त? त्यहाँ तपाईँको क्लासरुमहरू एज फर तपाईँको त्यो त के त भन्दाखेरि सेन्टिमेन्टल कुरो होइन नि, तपाईँले प्राविधिक कुरो सिकाइराख्नु भएको छ भने त प्रविधि हुनु पर्यो नि।
सरले यही कुरो भनेर जस्तै नेपालको संविधानले नै अब शिक्षालाई चाहिँ एउटा मौलिक हकको रूपमा व्यवस्था गरेको छ। अब कतिले चाहिँ यो कार्यान्वयन गर्नको लागि चाहिँ यो निजी विद्यालय नै बाधक छन् भन्ने कुरो पनि आइरहेको छ।
त्यो त कस्तो भन्दाखेरि उही तपाईँको भन्छ नि, उही भनेर मुखको तितो फाल्ने भने जस्तो नि।
हजुर हजुर
अब जनमानसमा जाँदाखेरि पब्लिक कन्जम्सन, जनताको सेन्टिमेन्ट अथवा भोलि भोट ब्याङ्क एकतिर छ भन्ने हिसाबले बोल्ने एउटा कुरा हो।
हजुर
यथार्थमा त तपाईँलाई मैले पिक्चर भनिसकेँ।
हजुर हजुर
यो पिक्चरमा तपाईँको चाहिँ 85% सरकारी स्कुललाई क्वालिफाइड गर्न, यत्र ड्रप आउट भएको र स्कुलको अनुहारै नहेर्ने सामुदायिक विद्यालयमा पढ्ने भनेको त आज स्कुल के सरकारी आँकडा अनुसार 80% हो नि त।
हजुर
20% त निजी विद्यालयमा पढ्छन् नि।
हजुर
20% पढ्ने विद्यार्थीहरूले आफ्नो बाबुआमाको हुने खाने भनौँ न ले आफ्नो पैसा तिरिकन सरकारको एक रुपियाँ पनि त्यो बजेटबाट खर्च नगरिकन पढाइदिएर, त्यसमा पनि गुणस्तर कायम गरिदिएर, त्यसमा पनि प्यारेन्ट्सको मन जितिदिएर, अनि यो सबै गरिदिँदाखेरि त के भयो त भन्दा उनीहरू फोकस हुनुपर्ने कहाँ त भन्दा जहाँ तपाईँ 85% सरकारी स्कुलहरू अहिले डिस्क्वालिफाइड छन्, जहाँ ड्रप आउट बढी छन्, जहाँ तपाईँको चाहिँ स्कुलको अनुहारै देख्न पाएको छैन, फन्डामेन्टल स्कुल भन्ने कुन चराको नाम हो थाहा छैन 5%लाई भनिसकेपछि त आज प्राइभेट स्कुलमा जो हुने खाने जसले पैसा तिरेर पढाउन सक्ने हैसियत राख्छन्, हिजोको अवस्थामा राणाकालीन अवस्था पञ्चायतकालीनमा त हामीले प्राइभेट स्कुल यो अवस्थामा नहुँदा हाम्रो बाउबाजेहरू इन्डियामा देहरादुनमा कहाँ कहाँ डोनेसन दिएर पढाएका त थिए नि त, के भोलि नपढाउला नि त?
हजुर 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 हजुर
तपाईँको सीमाले, तपाईँको राज्य व्यवस्थाले ती हुने खाने र सक्नेलाई छेक्न सक्ने के अवस्था छ? केही छ? र अर्को कुरा तपाईँले राइट टु चोइसको हिसाबले फन्डामेन्टल राइट्सको जुन कुराहरू गरिराख्नु भएको छ, फन्डामेन्टल राइट्सभित्र हुने खानेले गर्ने कुराले एउटा व्यवहारिक रूपमा सरकारले फोकस हुनुपर्ने ठाउँमा हुँदा खानेलाई अथवा चाहिँ डिस्क्वालिफाइड स्कुललाई क्वालिफाइड गर्ने, पढ्नै नपाउनेलाई पढाउने, यी सबै कुरामा त सजिलो पारिदियो नि त।
हजुर
तपाईँ कन्फाइन्ड र एउटा टार्गेटेड ग्रुपमा तपाईँ जान सक्नुभयो, लगानी गर्न सक्नुभयो, जसले सक्छन् उनीहरूले आफैले खर्च गरेर पढाइरहेछन् भनिसकेपछि त यो त कम्प्लिमेन्ट भयो कि बाधक भयो?
हजुर
तपाईँको प्रश्न नै कस्तो भन्दाखेरि त्यो प्रश्न नै अब तपाईँले कसरी गर्नुभयो भन्ने कुरो भयो कि, किन भन्दा व्यवहारले एउटा भन्छ, डाटाले एउटा भन्छ, सरकार एकतिर एकतिर हुनुपर्ने गर्नेले गरेको छ भनिसकेपछि यो अवस्थामा अझै पनि प्राइभेट स्कुल उयो दिनमै रात पार्ने कुरा भयो भने प्राइभेट स्कुलको कारणले सरकारलाई यत्रो अप्ठ्यारो भएको छ, लगानीको बालुवामा पानी हाले जस्तो भएको छ, प्रतिबल पनि छैन, लर्निङ आउटकम पनि तपाईँको इआरओले नै भन्छ, एजुकेसन रिभ्यू अफिसले नै भनिरहेछ, लर्निङ आउटकम चाहिँ खतमै छ भनिरहेछ, 85% स्कुल्सहरू गएका छन्, डामाडोल छ भन्छ।
हजुर हजुर हजुर।
यहाँ तपाईँको सकि नसकी तपाईँको चाहिँ स्वदेशी पुँजी सदाय स्वदेशी लगानी गरेका महानुभावहरूले जुन संरचना बनाइदिनु भएको छ, म खर्च गरेर पढाउँछु भन्नुभएको छ, इन्डियातिर त जान पाएको छन्, बोर्डरमा उहाँ टाँगा रिक्सा बसमा ठेलमठेल गरेर पढ्न जान्थे, अहिले प्राइभेट स्कुलको कारणले यहाँ पढेका छन्।
ठिक छ सर। बोर्डिङ स्कुल नहुँदा पनि, पहिला निजी विद्यालय नहुँदा पनि अलिकति हुने खानेले दार्जिलिङ सिक्किम लान्थे, अरू तेस्रो मुलुक लान्थे, त्यो कुरा आफ्नो ठाउँमा रह्यो होइन।
कसो गर्थे त?
जो बाहिर पनि लान के अरे खर्च गर्न सक्दैन थिए भन्छ, हाम्रो जब रोल्पामा, रुकुममा, हाम्रो ताप्लेजुङमा भएका एकदम दुर्गम ठाउँमा भएका विद्यार्थी जो गरिब छन्, जसका बाबुआमा बिहानदेखि बेलुकासम्म बनीबुतो गरेर चाहिँ बिहान बेलुकाको गुजारा गर्छन्, त्यस्ताका छोराछोरीले पनि यदि म हाम्रै नेपालकै, हाम्रै माटोकै, हाम्रो भूमिकै विद्यालयमा चाहिँ हामी निजी विद्यालय जस्तै गुणस्तरीय विद्यालयमा हामी पढ्छौँ भने त्यो अवस्था त छैन।
त्यो अवस्था कसले गर्ने त? हामीले नपढाइदिँदा नगरिदिँदाखेरि सरकार हुन्छ त? अहिले त के भयो भन्दा एउटा राम्रो पक्ष म तपाईँलाई भन्दैन, तपाईँको यो विगतमा प्राइभेट स्कुलहरू यसरी पढे, गुणस्तरको बारेमा कुरा भयो, प्राइभेट स्कुलमा राम्रो पढाइ भयो अथवा यहाँ भएन, इआरओको रिपोर्ट पनि हेर्नुहोस्, उहाँहरूको तुलनात्मक रूपमा संस्थागतले राम्रो गर्यो, किन भयो त भन्दा यदि संस्थागत विद्यालयको यो उपस्थिति हुन्थेन भने, संस्थागत विद्यालय यसरी नपढाइदिन्थ्यो भने, अथवा यो लेभलको गुणस्तर हुन्थेन भने, अहिले सुन्नुहोस् है, हुन्थेन भने सामुदायिक मात्रै भएको भए, दाल भात तरकारी अरू सबै सरकारी भन्ने भएको भए, त्यो अवस्थामा तपाईँ कल्पना गर्नुहोस् तुलनै हुन्थेन।
हजुर हजुर सर,
उनीहरूले पढाएका हुन् कि होइनन्, उनीहरूको लेभल के हो, कम्पिटेन्सी लेभल के हो, सिकाइ उपलब्धि के हो, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छ कि छैन, यो कुरा कसले भनिदिने त? कम्तीमा आज तपाईँले तुलना गर्न पाउनु भएको छ नि।
हजुर
कम्तीमा यदि प्राइभेट स्कुल भइदिएको कारणले ए यो भएन है, यहाँ त भयो एउटा
होइन सर, यसको सकारात्मक कुरो त आफ्नो ठाउँमा छ। किनभनेदेखि लाखौँको सङ्ख्यामा त्यो बेला पनि पठाउँथ्यो भने आजको समयमा यदि निजी विद्यालय थिएन भने एउटा अङ्ग्रेजी माध्यमको अथवा गुणस्तरीय शिक्षाको लागि विदेशमा जुन अरबौँ अरब विदेश स्वदेशी मुद्रा विदेशिन्थ्यो होइन, त्यता त उनीहरूले लान्थे लान्थे। कमसेकम यहाँ भएका चाहिँ जति पनि बेरोजगारहरू छन् निजी विद्यालयले एउटा रोजगारी दिएको छ, अरबौँ रकम विदेशीबाट त्यो त होइन रोकेको छ, त्यो प्लस पोइन्ट त्यो छँदैछ।
रोकेको छ,
तर हाम्रो सिद्धान्त आफ्नो ठाउँमा छ, त्यसमा व्यवहारिक रूपमा कतिको कार्यान्वयन भएको छ भएको छैन त्यो आफ्नो ठाउँमा छ। तर मैले यहाँ जोड्न खोजेको कुरा एउटा पढ्न चाहने जसको बाबाआमाले चाहिँ शुल्क तिर्न सक्दैनन् होइन, त्यस्तो त्यस्तो पनि बहुसङ्ख्यक त्यो छन् नि त, तिनीहरू पनि यहाँ त ठुक स्पष्ट रूपमा दुईटा वर्ग भयो कि, एउटा धनी वर्ग र एउटा त्यो देखियो यहाँनिर।
छन् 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 छन्। अब यसलाई त आखिरी अब यो राज्यको पोलिसी, राज्यको चाहिँ प्रायोरिटी, प्राथमिकता,
एउटा सडकको चिल्लो गाडीमा चिल्लो सडकमा गुड्ने बच्चा 10 वर्षको बच्चा र त्यो ताप्लेजुङ त्यो रोल्पा रुकुमको 10 वर्षको बच्चाले अब राज्यसँग कस्तो महसुस गर्ने हाम्रो समाजसँग?
अब यसलाई यो फरकलाई क्वालिटीसँग, यो फरकलाई सिकाइ उपलब्धिसँग, करिकुलमसँग जोड्न मिलेन। किन भन्दा एउटै बोर्ड, एउटै एक्जाम, एउटै करिकुलम भइसकेपछि अब एउटै होइन, अब सुन्नुहोस् न, किन भन्दा तपाईँको परीक्षा बोर्ड पनि त्यही हो, तपाईँको करिकुलम पनि त्यही हो, सबै कुरा त्यही हो।
हजुर, दुईटै, जबकि दुईटै यही देशको नागरिक, यही माटोको नागरिक। हजुर
माध्यमको हिसाबले फरक भयो होला, त पढ्ने कुरा र सिकाउने कुरा त त्यही हो, तर लर्निङ आउटकम चाहिँ प्राइभेट स्कुलको राम्रो भयो, सरकारी स्कुलको कम भयो।
हजुर हजुर हजुर
कम र बढी भएको कुरालाई फरक भएको चाहिँ भन्न मिलेन टेक्निकली। अब जहाँसम्म तपाईँको डिस्प्यारिटी छ, जहाँसम्म तपाईँको चाहिँ फरकै देखियो व्यवहारमा, समाजमा भन्ने कुरा छ, यसमा त अब झन् समाजवाद उन्मुख राज्य व्यवस्था भइसकेपछि त होइन, तपाईँको त दिन रात के दिन दुगुना रात चौगुना हिसाबले विकास, समृद्धि र त्यो खालको पूर्वाधार र त्यो अभियान चाहिँ झन् सार्थकता पाउनुपर्ने हो।
हजुर हजुर हजुर
सरकार अनमोलिएको देखिन्छ। सरकारको अवस्था हेर्दा दुई तिहाई होइन कि बडा डिफेन्सिभ मोडमा एकदमै अन्तरिम कालको एकदम अल्पमतको सरकार हो कि जस्तो पनि देखिन्छ।
सर हजुर
अब मेरो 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 अन्तिम कुरा सरकारको त्यो देखिन्छ।
हजुर
अब तपाईँको यत्रो तपाईँको खाडल छ सामुदायिक विद्यालयभित्र, सामुदायिक विद्यालयभित्रको सुधार गर्नुपर्ने कुराहरू, प्राथमिकतामा राख्नुपर्ने कुराहरू, सिकाइ उपलब्धिलाई राम्रो बनाउनु पर्ने कुराहरू धेरै हुँदाहुँदै यो आफ्नो खुट्टामा उभिएको पक्षलाई हामीले एकोहोरो गर्नुभन्दा मेरो सुझाव कति मात्रै हो भने त्यहाँ प्राथमिकता राख्नु पर्छ।
हजुर
र संसारमा परिवर्तन र विकासको हामीले कुरा गऱ्यौँ भने, समृद्धिको कुरा गऱ्यौँ भने त्यो समृद्धिलाई कहाँ थेक्ने भनेको त क्षेत्र त के हो त भन्दा प्राइभेट के अरे एजुकेसन हो।
हजुर
एजुकेसनै प्रायोरिटीमा हुन्छ, प्रायोरिटीमा छैन। आज 10-11% हामीले गरेका छौँ भनेर अर्थमन्त्रीले भन्नुहुन्छ, राज्यको संरचना अथवा सरकारले भन्छ, त्यो होइन। किन भन्दाखेरि तपाईँले जिडिपीको तपाईँले हेर्नुभयो भने एकदमै राम्रो मुलुकमा जुन अनुपातमा चाहिँ तपाईँको चाहिँ शिक्षामा लगानी भएको छ, नेपालमा भएको छैन।
हजुर हजुर
त्यो भएको हुनाले अनुदानबाट अरूबाट जोडजाड गरेर तपाईँले बजेट देखाएर होइन कि देशकै प्राथमिकतामा शिक्षालाई पार्नु पर्यो, नम्बर 1।
हजुर
किन भन्दा त्यहाँ मैले तपाईँलाई देखेँ नि त, भएकै विद्यालयमा पनि क्वालिफाइड विद्यालय बनाउनु छ, स्कुलै अनुहार नदेख्नेलाई स्कुलमा अनुहार देख्ने बनाउनु छ, बिचमै हराउनेलाई अनस्किललाई स्किल बनाउनु छ, भोकेसनल एजुकेसन म्यासिभली लग्नु छ।
हजुर
भनिसकेपछि त त्यहाँ त डेफिनेटली पैसो त चाहियो। पैसो मात्रै होइन, लगानी भइसकेपछि त्यसको प्रतिफल पनि खोज्नु पर्यो। आज प्राइभेट स्कुलले प्रतिफल खोज्यो भन्नुहुन्छ, प्रतिफल त राम्रो कुरा सिक्नु पर्यो नि। सरकारी भन्नु भयो भने पैसो त पैसो हो, यताबाट नाक छुनुभयो भने नि, घुमाएर छुनुभयो भने जनताकै पैसा हो, ट्याक्समै पैसा हो।
हजुर हजुर
यताबाट ट्याक्सबाट उठाएर खर्च गर्नुभएको छ सामुदायिकमा, यताबाट डाइरेक्ट पैसा लिएर खर्च गर्नुभएको छ, कुरो त जनताकै पैसा हो नि।
हजुर जनता।
जनताकै पैसाको तपाईँले सरकारी पैसा भनेर आया आप गए झटारो त्यहाँ गर्नु भएन, त्यहाँको रिजल्ट ओरिएन्टेड हुनु पर्यो। तपाईँले गरेको लगानी प्रत्येक विद्यालय अकाउन्टेबल हुनु पर्यो, त्यसको चाहिँ तपाईँको चाहिँ लेखाजोखा राख्नु पर्यो। हायर फायरको त्यहाँ जसरी प्राइभेट स्कुलमा हायर फायर हुन्छ, राम्रो कुरा सिकाउन, हायर फायरको कुरा त्यहाँ गर्नु पर्यो।
हजुर
छ त सिक्नु पाउनु भएको छ, तुलनै गर्नु नपाए के हुन्थ्यो भन्नुहोस् न, त्यो अन्धकार हुन्थेन।
हजुर एकदम
अहिले त हामीले कहाँ पढाइरहेछौँ, पढेको कुरा यो ठिक हो कि होइन? एउटाले के भन्थ्यो, अब जनयुद्ध चलेको थियो, अब यो 1 देखि 10 सम्म किन पढ्ने, यसलाई 5 वर्षको बनाइदियो हुन्छ भन्नुभयो।
हजुर
के हो त तपाईँहरूको बनाउनुहोस् भनेर पेपरै ल्याउनु भयो त। अब तपाईँको के भने तुलना कहाँ गर्नुहुन्छ त तपाईँले? अब 5 वर्षको स्कुल एजुकेसन हुने हो भने त यो किन तपाईँलाई त दौडादौड, 2-4 वर्षमा सक्यो युनिभर्सिटी पनि होइन।
हजुर
अब त्यो कुरालाई कस्तो भन्दाखेरि एजुकेसन र ह्युमन ग्रोथ यसभित्रको तपाईँको चाहिँ के त भन्दाखेरि जुन किसिमको चाहिँ एउटा अनुनासिक जुन सम्बन्ध छ, यो कुरालाई हामीले यसरी चाहिँ हचुवाको भरमा छोड्ने भन्दा पनि एउटा प्राथमिकतामा education is a top priority भनेर राज्य नलागेसम्म जुन डिस्प्यारिटीको कुरा गर्नुभएको छ, कम्तीमा स्कुलमा गइसकेपछि मिनिमम पाउने लेभल, चाहे सरकारी होस् चाहे निजी होस्, एउटा लेभलको एजुकेसन लेभल त पाउनु पर्यो नि मिनिमम।
हजुर
मैले भनेको कग्निटिभ दिमागको कुरा, बडी तपाईँको साइकोमोटर अनि तपाईँको के त भन्दा एफेक्टिभ जुन हार्ट भनेको छ नि, यो तिनटालाई ब्यालेन्स हुने गरेर कम्प्लिट ह्युमन बिङको लागि चाहिने फन्डामेन्टल करिकुलम यो हो। यो करिकुलम तपाईँको टिचरले यसरी पढाउनै पर्छ, यति सिकाइ उपलब्धि हुनैपर्छ। आज जुन चाहिँ तपाईँको इआरओ रिपोर्टमा 5 क्लासको म्याथ र नेपालीको जुन इआरओ रिपोर्ट छ नि, त्यो रिपोर्ट अनुसार त देश कहाँ जान्छ? धन्न प्राइभेटले थामिदिएको छ भन्नुहोस् न, त्यो थामिदिएको हुनाले इज्जत बचिएको छ त्यहाँ, नत्र त के हुन्छ ल भन्नुहोस् त? एन्सर छ सरकारसँग। त्यो त फेरि मेरो त होइन रिपोर्ट, त्यो त इआरओ सरकारकै ट्याक्स पेयर निकायले बनाएको रिपोर्ट हो।
सरकारले सामुदायिकमा ठुलो धनराशि खर्च गरेको छ तर इज्जत निजीले धानिदिएको छ भन्न खोज्नु।
हजुर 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 हजुर।
सो अलिकति प्रसङ्ग बदलाउनु, जस्तो यो सरकारले एउटा विधेयक ल्याएको छ 10 वर्षभित्रमा चाहिँ अब निजी विद्यालय गुठीमा लाने भनेर होइन, त्यो सायद संसदमा विचाराधीन
संसदमा पुगेको छैन, क्याबिनेटमा पनि उहाँहरूको छलफल भइरहेको सुनेको छु मैले।
त्यो छलफल चलिराखेको छ, यसबारेमा के भन्नुहुन्छ?
पहिलो कुरा त त्यो छलफलको प्रक्रिया, त्यो ऐनलाई ल्याउने कुरा मन्त्रालयको प्रियोगेटिभ, मन्त्रालयको अधिकार क्षेत्र भए पनि जुन प्रक्रियाबाट गएको छ, हिजो राणाकालीन पनि हामीले अनुभव गऱ्यौँ,
जबकि बेला बेलामा पनि योभन्दा अगाडि पनि यो विभिन्न अब
पञ्चायतकालीन पनि देखेका छौँ, प्रजातन्त्र भन्ने पनि देख्यौँ, त्यसले पनि नपुगेर लोकतन्त्र गणतन्त्र भनेको छ, त्यसको विरुद्धमा छ।
हजुर
सरोकारवालासँग छलफलै नगरिकन सुटुक्क यसरी चाहिँ तपाईँको अहिलेसम्म पब्लिकली आएको छैन त्यो ड्राफ्ट, यिनै पास भएपछि मात्र सबैले थाहा पाउने हो भने त्यो ऐन राणाकालीन अवस्थाभन्दा पनि गए गुज्रेको भए लोकतन्त्रप्रतिको उपहास हो। नम्बर 1 प्रोसेसमा मेरो चाहिँ टिप्पणी छ।
हजुर हजुर
अर्को कुरा तपाईँको 10 वर्ष यो भन्नुभयो नि, यो किन भन्दा तपाईँको मूलभूत फन्डामेन्टल राज्य व्यवस्थाको अथवा चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्रीले भनेको कुरालाई यसले चाहिँ के त भन्दाखेरि नजरअन्दाज गर्छ। किन भन्दा उहाँले समृद्धि भन्नुभएको छ, तीन खम्बे अर्थनीति संविधानको मूल मर्म हो।
हजुर
अर्को के भन्नुभएको छ भन्दाखेरि तपाईँको डाइभर्सिटी तपाईँको चाहिँ सोसाइटीमा कल्चरमा यसमा मात्रै होइन, डाइभर्सिटी इकोनोमीमा पनि हुन्छ नि त। आज चाइना जस्तो समाजवाद मुलुकमा तपाईँको संसारका मल्टिनेसनल कम्पनीहरू आएर बसेका छन्, विभिन्नै खाले लगानी, विविध जुन लगानीमा विविधता छ नि, त्यो निजी क्षेत्र पनि हुन सक्ने भयो, सहकारी पनि हुने भयो, ट्रस्ट पनि हुन्छ, तपाईँले भनेको गुठी पनि हुन्छ। मैले गुठीको कम्पनीको कुरा गर्दा गुठीको विरुद्धमा म जान मिल्दैन, त्यो पनि एउटा फिचर हो होइन, सहकारी पनि एउटा फिचर हो, संसारमा चलेको छ, नेपालमा किन नहुने?
यदि यहाँसँग
भनेपछि त मेरो यो जुन विविधता छ नि, लगानीको विविधता भएको निजी क्षेत्र, गुठी, सहकारी सबलाई समावेश गरेर जुन तपाईँको चाहिँ के अरे इन्क्लुजन भन्नुभएको छ नि होइन, इन्क्लुजनको पनि यसले गर्छ र अभिवृद्धि जुन तपाईँको चाहिँ तीन खम्बे अर्थनीति उसको पनि गर्छ।
हजुर हजुर
र साथसाथै के पनि हो भन्दाखेरि तपाईँले विकल्प सहित गर्नुहुन्छ कि विकल्प रहित? ए विकल्प रहित भन्न साथ त पञ्चायत थियो त ठिक, वाइ लोकतन्त्र? विकल्प सहित भने जे कुरामा पनि विकल्प हेर्नुभयो भने न अनि त्यसपछि अप्सन, त्यसपछि बेटर अप्सन, क्वालिटीको कुरा आउँछ। भनिसकेपछि मेरो तर्क कहाँनिर मात्रै हो भने अर्थमा लगानीमा पनि विकल्प चाहिने कुरा हो। कम्पनी एउटा विकल्प हो, किन अलरेडी एक्जिस्टेन्समा छ, अरू नयाँ विकल्प पनि आउन सक्छन्, सहकारी हो, ट्रस्ट पनि हो, तर ट्रस्टले ठ्याक्कै कम्पनीको रिप्रेजेन्ट गर्ने, कम्पनीले सहकारीको गर्ने हो भने किन तिनवटा चाहियो? सहकारीको आफ्नै फिचर हो। अनि यो सबै कुराले बरु गभर्मेन्टको रेगुलेसन अनुसार शिक्षामा क्वालिटी छ कि छैन, राष्ट्रप्रतिको दायित्व पुरा गरेको छ कि छैन, त्यसको नियमन गर्ने, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउने, एउटा law of the land implement भएको छ कि छैन, त्यो पो गर्ने हो त। तर तपाईँले खुम्चाएर एउटै द्वारबाट एउटै बनाएर एकदम तपाईँको हाम्रो टाँगा हिँड्छ नि त्यो तराईमा, यता दायाँ बायाँ नहेरोस् भनेर एकोहोरो गरेर गर्ने भने त त्यो त राणाहरूले पनि त्यति कल्पना गर्थिन् जस्तो मलाई लाग्दैन।
हजुर
अहिलेको शिक्षा मन्त्री, शिक्षाका के अरे हाकिमहरूलाई के धमधङ्गी भएको छ, उहाँले के देख्नु भएको छ ट्रस्टमा? ट्रस्टमा चलेको आनन्दकुटी स्कुल पनि हामीले देखेका छौँ होइन, धेरै ट्रस्टमा चलेका स्कुलहरू हामीले देखेका छौँ।
हजुर
त्यत्रो स्वर्ग जस्तो ठाउँ भइकन पनि उहाँ त्रिभुवन आदर्श भनेर प्याराडाइज भन्छ त्यो तपाईँको के अरे दक्षिणकाली होइन, त्यस्ता धेरै विद्यालयहरू छन्।
हजुर।
गुठीले मात्रै हुने भए त गुठी त एकदम चमत्कार हुनुपर्ने नि त्यो होइन। गुठी एउटा फिचर हो, मैले गुठी हुनु हुँदैन भन्ने, तर गुठी सबै गुठीमा जाने, सबै सरकारी हुने, सबै कम्पनी जाने, मैले कम्पनी सबै जाने भन्यो भने त अनि मेरो पनि त अन्याय हुन्छ नि त। यस्तो कुरा गर्नु भनेको के हो भन्दा एकदमै तपाईँको के अरे पूर्वाग्रही, एकदमै तपाईँको के त भन्दा अध्ययन नपुगेको, एक्सपोजर नभएको मान्छेले बोल्ने कुरा हो। कम्तीमा अहिलेको लोकतन्त्रमा सुहाउन्न।
यो बेला बेलामा सर अब यो राष्ट्रियकरण, यो निजी विद्यालयलाई राष्ट्रियकरण गर्ने कुराहरू पनि बेला बेलामा उठिराखेको छ होइन। योभन्दा अगाडि पनि अब यो खास गरी यो अहिले जुन बहुमतको सरकार छ, लगभग 2/3 सरकार छ, त्योभन्दा अगाडि पनि कुनै विधेयक ल्याउने, फेरि ब्याक सर्ने, फेरि सरकार फेरिएपछि यो सरकार के अरे फेरबदल भए नै पछि होइन, निर्णय चाहिँ परिवर्तन हुने, नयाँ शिक्षा मन्त्री आउने, एउटाले एक थोक ल्याउने, अर्कोले त्यसलाई फेरि बदलिदिने, यो खालको भइ नै राखेको थियो।
गुठीमै भयो त, गुठीकैमा त्यत्रो काण्ड भयो त।
त्यसै बेला बखत विभिन्न राजनीतिक दलका जुन विद्यार्थी सङ्गठनले पनि अहिले राष्ट्रियकरण गर्नुपर्छ भन्ने मुद्दा पनि धेरै उठाउनु भयो।
त्यसमा कुनै आपत्ति छैन। राष्ट्रियकरण मैले भनिहालेँ
यदि यसलाई चाहिँ सरकारवाला निकायहरूसँग छलफल गरेर, यहाँहरूसँग छलफल गरेर यदि राष्ट्रियकरण गर्नेतर्फ सरकार लाग्यो भने यहाँहरू के रहन्छ, सहयोग हुन्छ कि हुँदैन?
होइन, राष्ट्रियकरण यो भनेको अहिले चाइना जस्तो समाजवाद भनौँ न भएको देशमा 35% होइन सुन्नुहोस् न, 35% तपाईँको चाहिँ म भन्दैछु 35% निजी विद्यालय रहेछन्, 5 करोड विद्यार्थी रहेछन् त्यहाँ पढ्ने होइन।
जबकि अघि केही समय अघि हामीले छलफल गऱ्यौँ जस्तो दुई वर्ग जुन हुन्छ नि एउटै देशमा। हजुर,
चाइनाको लेटेस्ट डाटा तपाईँलाई म भन्दैछु। अब नेपालको कन्टेक्स्टमा 85% एरिया अफ एक्सपर्टिज हो। भोलिको तपाईँ चलाउने अनि तपाईँले कृषकलाई लगेर ड्राइभर बनाउने, ड्राइभरलाई लगेर त्यो त के हो भन्दाखेरि अब त्यस्तो कुरो गर्ने हो भने त it's next impossible. किन भन्दा हामी त प्रोफेसनल हो नि त। We as a तपाईँ पनि त जर्नालिजमको
यहाँलाई मुआब्जा दिएर होइन, अनि राज्यले नै तलब।
अनि पेसा अनि राइट टु प्रोफेसन के गर्नुहुन्छ? तपाईँको जर्नालिजमको पेसालाई कसैले आएर विस्थापित गर्छ भने तपाईँको राइट टु प्रोफेसन अनि फन्डामेन्टल राइट्स होइन।
हजुर,
म ठिक छ, अनिवार्य र निःशुल्कको हकमा सरकारले पैसा तिर्ने भयो, सरकारले भने जस्तो राष्ट्रियकरण पनि गर्ने हो, पैसा विद्यार्थीको अथवा अनुदान दिएर टिचरको गर्ने भयो, त्यसमा नो प्रब्लम, कम्पन्सेसन गर, सबै गर। तर मैले पेसा, मैले स्कुल चलाउने कुरा, मैले टिचर बन्ने कुरा
फेरि पनि सर 20% विद्यार्थीको चाहिँ राज्यले फी तिर्दिएर अनि बाँकी चाहिँ अब आफैले तिरेर त्यहाँ पनि त अलिकति विभेद भएन राज्य।
20%को होइन, यस्तो हो नि त, सबैको तिर्नु पऱ्यो नि त राज्यले। तपाईँले भनेको राम राज्यको कुरा जुन गर्नुभयो नि, राम राज्यभित्र त यो संविधानले हो सबै होइन होइन हो एकदम तपाईँलाई भन्छु,
सर राम राज्य सर एउटै देशका नागरिक सबैले एजुकेसन फर अल भने जस्तो सबैले शिक्षा विभेदको महसुस नगरिकन सबै देशका नागरिक सबै त्यो ताप्लेजुङको।
सबै विद्यार्थीले पढ्न चाहँदा धनी होस् कि गरिब होस्, विद्यालय शिक्षा अनिवार्य र निःशुल्कको परिभाषा मैले बुझेको के हो भने सरकारले पाइ पाइ तिर्दिनुपर्छ, पाइ पाइ खर्च सरकारले बेहोर्नुपर्छ।
हजुर हजुर हजुर
त्यो बेहोर्न सक्छ भने म हजुरको स्टुडियो मार्फत I will be the happiest educator भने पनि, प्रिन्सिपल भने पनि म जति खुसी कोही पनि हुँदैन यो मुलुकमा। ल म ठोकेर भनिदिन्छु, सक्छ भने त राम्रो कुरा हो त। त्यो राम राज्यको परिकल्पना गर्नु भएको छ भने त झन् राम्रो कुरा हो। अनि हामी प्राइभेट सेक्टर आइसकेपछि सारा तपाईँको चाहिँ तपाईँको नोक्सान, हानि नोक्सान, स्कुल डुब्ने कुरा, सबै कुराको जोखिम हामीले उठाइसकेपछि होइन, त्यहाँ यहाँ त सबैले कमाएको पनि छैन, लस भएर तपाईँको चाहिँ के अरे भागाभाग भएको पनि छन् नि त, विदेश पलायन भएका पनि छन् नि।
हजुर हजुर
अब तपाईँको त्यो लस र प्रफिट यहाँ त भन्नु पऱ्यो कि स्कुल हो प्राइभेट भए पनि यहाँ लस भयो भने सरकारको पनि हामी जिम्मा लिन्छौँ भन्नु पऱ्यो, या त कहीँ हामीलाई समात्ने ठाउँ। नत्र भने के भन्दा तपाईँको घाटाप्रति तपाईँले जोखिम लिइसकेपछि होइन, तपाईँले डेफिनेटली तपाईँको आफ्नो अटोनोमी, आर्थिक अटोनोमी त तपाईँले खोज्छ नि। तपाईँले घाटामा यदि लस छ, सरकारले यो शिक्षा हो, शिक्षामा हाम्रो यो हेर्नुपर्छ, यति लस भएर रहेछ तपाईँको, यो हामी बेहोर्छौँ भनिदियो भने त हामीले पनि बोल्ने ठाउँ छैन नि त। हामी एउटा शिक्षाकर्मी हुन्छौँ, हामी एउटा नितान्त त्यहाँ हेडमास्टर भन्नुहुन्थ्यो, यहाँ प्रिन्सिपल भन्नु होला, हामीले तलब खान्छौँ, के भयो त अनि त्यसमा के आपत्ति छ?
भनेपछि सरकारले राष्ट्रियकरण गरिहाल्यो भने पनि यहाँहरूले भने जस्तो मोडलमा यदि ल्याउँदाखेरि यहाँहरूलाई ओके छ।
हामीले भनेको किन भन्नु पर्यो? नसकेर अर्कै प्लानेटका अर्का त्यो फ्लाइङ ससर ल्याएर स्कुल चलाउँछन्, चलाओस् न त, हामी च्यालेन्ज गर्छौँ नि। अनि फन्डामेन्टल राइट्स कहाँ चाहिँ सम्बोधन हुँदो रहेछ, संविधान कसरी चल्दो रहेछ, त्यो पनि हेर्छौँ नि त हामी।
सर यहाँनिर यो अलिकति सामाजिक सुरक्षा करको बारेमा यहाँलाई म प्रश्न गर्छु।
सामाजिक सुरक्षा
यो सामाजिक सुरक्षा करमा चाहिँ अब यो सामाजिक सुरक्षा करले चाहिँ कतिपय धेरै स्कुल विद्यालय सञ्चालकहरूले चाहिँ यो एकदमै यो धाराशायी बनाउँछ यो करले चाहिँ भनेर भनिरहनु भएको छ।
कोष
यो करको बारेमा के छ तपाईँको?
होइन, पहिलो कुरा त प्रिन्सिपल साथीहरूले त्यो रूपमा लिनु पनि हुँदै हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
यो सरकारले अब लामो अभ्यासपछि होइन एउटा नियम कानुन बनाएर अब हिजो हामीले अब गरेनौँ आफ्नो ठाउँमा छ।
हजुर हजुर
अहिले सरकारप्रतिको जिम्मेवारीको कुरा गर्ने हो भने 1 लाख प्रतिष्ठान रहेछन् कि, कम्पनी 35,000 कम्पनी रहेछ।
हजुर
1 लाख प्रतिष्ठानमा जहाँ जो रोजगारदाता भनौँ न मा दर्ता कति भएको छ नि त सामाजिक सुरक्षा कोषमा भनेर अस्तिको आँकडा हेर्नुभयो भने 4200।
हजुर
भनेपछि त सरकारप्रतिको विश्वसनीयता समृद्धि भने त ट्याक्स पेयर ट्याक्स तिर्दाखेरि गर्व गर्नुपर्ने नि होइन।
हजुर
तपाईँले आफ्ना कर्मचारीको श्रम राइट के भन्छ नि तपाईँको के अरे ट्रेड युनियन राइट्सलाई परिपूर्ति गर्न सक्ने हैसियत इम्प्लोयरको रूपमा राख्न सक्नुहुन्छ भने त तपाईँ त गर्व गर्नुपर्ने हो नि।
हजुर
आज के भयो, सरकारले यति ठुलो प्रधानमन्त्रीको फोटो राखेर सेलिब्रेटी बनाएर सामाजिक सुरक्षा कोष भनेकै अचुक बाँडो भनेर हल्ला खल्ला गरेको कार्यक्रममा 1 लाख प्रतिष्ठानमा 4200 हो नि त। प्राइभेट स्कुल त 6000 हुन् अहिले अपरेसनमा।
बुझ्नु भएन? 6000 हुन्, यहाँ त कुरो त 1 लाखको छ नि। त्यो प्राइभेट स्कुल मात्रै भनेर पनि भएन।
हजुर
अर्को कुरा के हो भन्दाखेरि सरकारको दायित्वको कुरा पनि त हुन्छ नि त। सामाजिक सुरक्षा कोषलाई यदि सही रूपमा लग्ने हो भने दुईटा पाटो छ यसमा।
हजुर
एउटा प्राइभेट स्कुलका साथीहरू पनि आत्तिनु र यसमा चाहिँ यो भनेको साह्रै परले हुन लाग्यो भन्नु पनि हुँदैन, किनभने यो अन्तर्राष्ट्रिय हिसाबमा यो अहिलेको प्र्याक्टिस होइन। किन भन्दा हामीले इकोसिस्टम भन्छौँ नि, एउटै ठाउँमा काम गरेपछि स्कुल राम्रो बनाउने हो भने शिक्षकलाई, त्यसका स्टेक होल्डरलाई सबलाई सँगसँगै लग्न सक्नु भएन भने एक्लो रूपमा शिक्षक बलियो हुने, एक्लो रूपमा प्रिन्सिपल बलियो हुने हुँदैन। कुनै पनि राम्रो स्कुल गर्नको लागि शिक्षकलाई पनि हामीले एउटा गर्न सक्छौँ। त्यो गर्नको लागि के हो त भन्दा केही स्कुलहरूले हिजोदेखि केही कम्पनीहरूले तपाईँको प्रोभिडेन्ट फन्ड भनेर त तिरेकै हुन् नि त, सञ्चय कोष भनेर 10% दिएकै हुन्। अनि तपाईँको चाहिँ के अरे ग्रेटिच्युड भनेर उपदान भनेर 8.33 गर्दा 18.33 त दिएकै हुन् नि, दिनेहरूले दिए। अब 18.33मा अहिले 20% भयो दायित्व, 20% भने त 1.67% नै बढ्यो यदि रियलमा गर्ने हो भने। अब गरेका छैनन्, गर्न पाउनु पर्दैन, हुँदैन, सरकारको कानुन मान्दैन भन्ने एउटा कुरा हो। तर के हो भने यदि कानुन मान्ने हो, अन्तर्राष्ट्रिय प्र्याक्टिस छ र यसले राम्रो गर्छ, सबैलाई राम्रो गर्छ भने हामीले गर्नुपर्छ। तर अब योसँग के के जोडियो त? स्कलरसिप पनि दिनै पर्ने, तपाईँको के को ट्याक्स पनि दिनै पर्ने, मुनाफाको ट्याक्स 25% दिनै पर्ने, सबै कस्तै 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 ल्याउँदाखेरि त 60-70% ट्याक्स पुग्छ भने त तपाईँ चल्ने कसरी त? हातखुट्टा बाँधेर पौडी खेल भन्ने। सामाजिक सुरक्षा कर पनि दिने, त्यो दिनै पर्ने चिज हो, प्रोभिडेन्ट फन्ड हिजो दिएकै हो। तर के चाहिँ बुझ्नु पर्यो भन्दा अब शुल्कमा पनि तपाईँले फेरि यति लिन पाउने, अब उसले गर्ने कमाइ कहाँबाट? उसको नितान्त कमाइ हुने भनेको शुल्क बाहेक अरू केही छैन। त्यो अरूको जस्तो तपाईँको घुस त हुँदैन नि, कर्मचारीलाई तैँले यतिमा काम गर्नेछु भने यति लिन्छु भन्ने खालको त हुँदैन, या त बार्गेनिङ हुँदैन।
हजुर हजुर
प्यारेन्ट्सलाई बरु चाहिँ भनेको शुल्कमा म यति छोडिदिन्छु भनेपछि बच्चा पढाउला, त्योभन्दा बढी भन्न त सक्दैन नि निर्धारित शुल्क। अब शुल्कमा पनि तपाईँको प्रिभिलेज छैन। शुल्क या त के हुनु पर्यो भने विद्यालयमा एउटा अटोनोमी हुनु पर्यो, शुल्क लिनेदेखि लिएर सम्पूर्ण कुरामा अटोनोमी हुने र त्यसलाई नियमन र अनुगमन गर्ने काम सरकारको हो। त्यो अनुसारको क्वालिटी छ छैन प्यारेन्ट्सहरूले गर्ने प्यारेन्ट्सहरूको कुरा हो, बुझ्नु भएन? भनिसकेपछि त्यो अटोनोमी चाहिँ म्यानेजमेन्टले चाहियो। तर जहाँसम्म सामाजिक सुरक्षा कोष भन्ने कुरो छ, यो भनेको के हो भने हाम्रो टिचरसँग जोडिएको हुनाले उनीहरूको वृद्धि विकास अहिलेसम्म हामीले के गर्यौँ त, कतिपय स्कुलको कतिसम्म थियो भन्दाखेरि तपाईँको जस्तो 12 महिनाको तलब भयो नि त, अनि एक महिना दसैँ अलाउन्स भयो 13 महिना भयो होइन, अनि अर्को के भयो भन्दा प्रोभिडेन्ट फन्ड के भने 14 महिना भयो, ग्रेटिच्युड के के जोड्यो 15 महिना भयो, टोटल 15 महिनाको सालभरिको कमाइ कति भयो भन्दा ल 3 लाख आयो, डिभाइडेड बाई 12 कति आयो, अनि महिना महिनाको क्यास इन ह्यान्ड के।
हजुर
अब 12 महिना गएपछि त प्रोभिडेन्ट फन्ड पनि छैन, के पनि छैन, सबै उसलाई चाहिँ तिरिसक्यो। तर चाहिँ त्यहाँ हिसाब गर्दाखेरि टिचर पनि खुस छ, टिचर पनि के भन्छ, अब मैले पाउने उहीको मुतको न्यानो भने जस्तो तुरुन्तै पाएँ, तुरुन्तै मैले गरेँ भनेर उसले खाए, दिनेले पनि खुसी लिने पनि खुसी भएर गरे, यसै पनि चलाएको छ। तर म के भन्छु भने यदि लङ रनमा हामीले दीर्घायु खोज्ने हो भने, यो विद्यालयलाई समाजको एउटा अभिन्न अङ्ग बनाउने हो भने, सरकारले पनि सँगसँगै कम्प्लिमेन्टको रूपमा शिक्षामा प्राइभेट स्कुल अपरिहार्य हो भन्ने हो भने हाम्रो के हो भने सामाजिक सुरक्षा कोषलाई पनि व्यवस्थित गर्ने पर्सेन्टको हिसाबले, जस्तो अहिले चिया बगानको गजेट आउँदाखेरि नै राजपत्रमै भनेको छ त, तपाईँको 40% महँगी भत्ता र 60% जोड्दाखेरि 8,455 आएछ। त्यही तपाईँको चिया बगानका कर्मचारीको कति आएछ? 6,400 कति आएछ।
हजुर
अब चिया बगानको किन आयो त भन्दा त्यहाँ इन्फ्लुएन्स पुग्यो नि त, त्यहाँको भनाइ त्यहाँ पुग्यो नि त, सम्बोधन भयो। भनेपछि प्राइभेट स्कुलको त फिचर फरक छ नि। म्यानुफ्याक्चरिङ कम्पनीको लेबर कस्ट बढी हुन्छ, 90% लेबर होला, 10% एडमिनिस्ट्रेटिभ होला। हामी कहाँ 90 भन्दा बढी टिचिङ फ्याकल्टी हुन्छ, 10% हो लेबर, त्यो आया के भनौँ न सपोर्टिङ स्टाफ। भनिसकेपछि त हामीले ठ्याक्कै हाम्रो खर्च अनुसारको, स्यालेरी अनुसारको यो अरू म्यानुफ्याक्चरिङ कम्पनी जस्तो गऱ्यौँ भने त हामी कहाँ चल्छ? भनिसकेपछि त चिया बगानले सरकारलाई 6,000 को गर्न सक्छन्, why not private school? बुझ्नु भएन? त्यो भएको हुनाले अब सरकारले अहिले अश्विन के अरे साउनदेखि गर्ने ठोकेर गर्ने भनेको कुरा आश्विनसम्म भएको छ, 8,455 बनाएको छ। भनिसकेपछि मेरो तर्क कति मात्रै हो भने गर्ने तर सस्टेन पनि हुनु पर्यो, तर त्यसले के त भन्दाखेरि भोलि समाजमा त्यो ट्याक्स तिरिसकेपछि पाउनुपर्ने प्रिभिलेज पनि पाउनु पर्यो। अनि यो बारम्बारको तपाईँको जुन चाहिँ डस्ने काम छ नि, 7 वर्ष 10 वर्ष 2 वर्ष आयु तोक्ने होइन, र दुनियाँ यो इम्बारेसमेन्ट छ नि, यो बारम्बार हुँदा हुँदा त अहिले त के भन्दा वडादेखि लिएर पालिका भन्छौँ नि, पालिकादेखि लिएर प्रदेशदेखि लिएर सङ्घबाट जुन सन्तास फैलाइएको छ, आज 1 लाख प्रतिष्ठानमा 4200ले मात्रै दर्ता गरेका छन्।
हजुर हजुर
यो बुझ्न जरुरी छ। यो बुझेर पर्चेसिङ क्यापासिटी, मान्छेको लेभल विभिन्न अनुसार त्यो खालको वातावरण बनाइदियो भने मलाई के लाग्छ भन्दाखेरि यसमा हाम्रा साथीहरू पनि डराउनुपर्छ जस्तो मलाई लाग्दैन। यो किन भन्दा हामीले 2 दिनको, 1 वर्षको, 10 वर्षको बेसा गरे होइन, लङ टर्मको गरे हो भने हाम्रा टिचरहरूलाई भविष्य हुने गरेर होइन, यो अहिले भनेकै सामाजिक सुरक्षा कोष जस्तो होइन, त्यसमा अलिकति सुधार गरेर जस्तो तपाईँको 60 वर्ष भनेको छ, कति नमिल्दा कुराहरू छन्, 60 वर्ष पुगेको हुनुपर्ने, 15 वर्षको क्यालकुलेसन छ होइन। ती सबै कुराहरूलाई हामीले चाहिँ डाइनामिक तरिकाले त्यसको चाहिँ बाँडफाँड गर्यो, त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्यो भने यो आफैमा नराम्रो कुरो चाहिँ होइन है मेरो तर्फबाट होइन।
हजुर, यो निजी विद्यालयमा सर अन्य समस्याहरू कुनै पनि क्षेत्र चुनौतीरहित समस्यारहित हुँदैन, अन्य चुनौतीहरू चाहिँ के देख्नुहुन्छ निजी विद्यालय सर?
अहिलेको चुनौती भनेको त पहिला मैले सुरुमै भनेको सेन्टेन्स वैकल्पिक भनेको छौँ नि, वैकल्पिक व्यवस्था हो निजी। हामीले अप्सनको रूपमा समाजमा, राष्ट्रमा in terms of quality education है हामीले दिन सक्ने आधार हामीले आफैले बनाउने हो।
हजुर हजुर
त्यो आफैले बनाउने भन्नासाथ हामी जो लगानीकर्ता छन् हामीहरूमा ठुलो चुनौती छ। त्यो भएको हुनाले अरूको डरले होइन कि अधिकांश 60-70% भने त ममा निहित छ, मैले त्यो आफ्नो विद्यालयलाई कुन रूपमा चलाउँछु भन्ने त्यो कुरा एउटा निर्धारण गर्न जरुरी छ। अर्को चाहिँ बाँकी नियम कानुन, किन भन्दा एउटा स्कलरसिपको कारणले प्रताडित भयो साथीहरू। सामुदायिक विद्यालयमा पास भएका, प्रवेश परीक्षामा पास भएकाले मात्रै अप्लाई गर्न पाउने हायर स्टडिजमा यसमा भनिदिँदा संस्थागतमा पढेका जनजाति स्कलरसिपमा पढेकाले चान्सै नपाउँदा अहिले 8सम्म 9, 10 पढ्दाखेरि सबै सामुदायिक विद्यालयमा गए होइन, संस्थागत विद्यालय अप्ठ्यारो पऱ्यो। त्यस्तो खालको डेस्प्यारिटी, त्यस्तो खालको तपाईँको चाहिँ विभेदकारी कानुनहरूले अप्ठ्यारो त पारे नि। आज तपाईँको 10 वर्षमा आयु तोकिदिँदा त लगानी त हुँदैन नि त, भोलि ब्याङ्कले बन्द गर्छ त। भनिसकेपछि त यस्ता कुराहरू, कानुनका कुराहरू सेकेन्ड चुनौतीको रूपमा हुन सक्छन्।
हजुर सर, अब सर हामी कार्यक्रमको उत्तरार्धतिर पनि आइपुगेका छौँ, अन्तिम अन्तिमतिर आइपुगेका छौँ। यो कार्यक्रमको मैले अघि नै पनि भने हाम्रो कार्यक्रमको थिम अबको शिक्षा भनेर छ।
अब शिक्षा
अबको शिक्षा कस्तो परिकल्पना गर्न सकिन्छ? यानि कि एउटा त्यही अभिभावकले निजी विद्यालयमा आफ्नो छोरा पढाउँदाखेरि टिफिन लिएर जाने अनि स्कुलमा एक महिना दुई महिना भिजिट गर्ने, कस्तो छ बाबुको पढाइ, कस्तो छ नानीको पढाइ कस्तो छ भनेर सोध्ने, त्यही अभिभावक सामुदायिक विद्यालयमा अर्को नानी हाल्ने, ऊ 6 महिना पनि एकपटक सोध्न जाँदैन कस्तो छ त्यहाँ पढाइ भनेर, अनि न त त्यहाँनिर टिफिन लिएर जान्छ। आफू एउटै अभिभावकले पनि त्यहाँनिर त्यसरी विभेद गरिरहेको पाइन्छ है। फेरि बिहान तयारी पारिँदाखेरि पनि त्यो निजी विद्यालयमा जानेलाई चाहिँ एकदमै बुटसुट टल्काएर टाइसाई लगाएर आइरन साइरन लगाएर चाहिँ एकदम रेडी पारेर पठाएको हुन्छ भने त्यो सामुदायिक विद्यालयमा पढाउने जुन बच्चा छ उसलाई आफै आफ्नै खुसी गर्न छोडिदिएको हुन्छ। त्यो मैले अघि पनि भने त्यो रोल्पा रुकुमको दुर्गम दूरदराजका बच्चाहरूले पनि राज्यसँग उस्तै महसुस गर्न सक्ने र सहरका धनीमानीका छोराछोरीले पनि एउटै महसुस गरेर पढ्न सक्ने, अथवा यो विभेद रहितको, यो वर्गान्तर रहितको चाहिँ शिक्षा अथवा अबको शिक्षा देशको समृद्धिसँग, देशको विकाससँग, समृद्ध राष्ट्रसँग जोडेर कस्तो परिकल्पना गर्नुभएको छ अथवा के भयो भने चाहिँ यो?
एउटा दुईटा पाटोमा हेर्नुपर्छ। पहिलो पाटो त हाम्रो करिकुलम, विद्यालय व्यवस्था, शैक्षिक कार्यक्रम हाम्रो समग्रमा लर्निङ आउटकम भन्छौँ हामीले, त्यो के हुनु पर्यो भने मुख चल्ने भन्दा हात चल्ने, व्यवहारिक रूपमा उसले लाइफमा केही गर्न सकोस् at the end of the school education, एउटा त्यो हामीले डिजाइन गर्नु पर्यो र कार्यान्वयन हुनु पर्यो, चाहे सरकारी होस् चाहे निजी होस्। दोस्रो तपाईँको के त भन्दा निजी हिजो पनि कम्प्लिमेन्ट हो, अहिले पनि कम्प्लिमेन्ट हो, सहकार्यता हो। सहकार्य भनेको सक्सेस स्टोरी जे जे राम्रो भएका छन्, अब देशदेखि लिएर यहाँले दुई चारवटा उदाहरण पनि दिनु पर्यो। त्यो प्यारेन्ट्समा अवेरनेस, प्यारेन्ट्सलाई ओरिएन्टेसन गर्ने, सामुदायिक पनि इक्वली इम्पोर्टेन्ट हो। बच्चाको स्कुल एजुकेसन जहाँ पढे पनि होइन, जुन दायित्व छ, जिम्मेवारी प्यारेन्ट्सको उत्तिकै हुनुपर्छ भन्ने कुराको अवेरनेस र त्यसलाई एउटा क्याम्पेनकै रूपमा अगाडि लग्ने र सामुदायिक विद्यालयको 85% स्कुलहरू जाँदै बस्दै त्यहाँको व्यवस्थाबाटै झर्केर बुझेर यो यस्तै ठाउँ हो भनेर जुन लापरवाही भएको छ त्यो यस्तो होइन है, स्कुल भने स्कुल हो भनेर त्यो 85% आज जुन सरकारी रिपोर्टमा डिस्क्वालिफाइड छ त्यसलाई क्वालिफाइड बनाउने होइन, त्यो काम हामीले गऱ्यौँ भने कहिले पनि निजी विद्यालय सरकारीको चाहिँ के अरे प्रतिस्पर्धी भन्दा पनि साझेदारीको रूपमा अगाडि बढ्न सक्छ।
हजुर हजुर
यहाँ भएको राम्रो कुरा त्यहाँ, त्यहाँ भएको राम्रो, किन भन्दा आज पनि तपाईँले हेर्नुभयो भने कतिपय सामुदायिक विद्यालय उत्कृष्ट सामुदायिक विद्यालय पुरस्कार पाए नि, इङ्ग्लिस मिडियममा पढाइ हुँदो रहेछ, त्यहाँ ड्रेस लगाउँदो रहेछन्, तलैदेखि केजीदेखि सुरु हुँदो रहेछ, त्यो त कोटा हुनुहुन्छ।
एकदम इन्ट्रान्स हो र कोटा नै हुन्छ त्यहाँनिर।
अब त्यो त ठ्याक्कै सामुदायिक सरकारी निजी स्कुलले गरेको कुरालाई उहाँले गर्नुभयो नि त होइन।
एकदम
अब हामीले इङ्ग्लिसको गाली गरेर मात्रै भएन, अनुशासनको गाली मात्रै गरेर टाई लगायो भनेर मात्रै भएन नि, त्यसले रिजल्ट त दियो नि त।
एकदम
त्यस्ता कुराहरू जुन गर्न सकिन्छ त्यसरी साझेदारीको रूपमा प्रतिस्पर्धी होइन, साझेदारीको रूपमा हामीले विकास गऱ्यौँ भने सम्भव छ।
सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, अब तपाईँको अब भाइब्रेन्ट मिडियामा बसेर यस्तो छलफल गर्न पाइयो। एजुकेसनको मुद्दालाई अब सञ्चार अब चौथो अङ्ग हो। मलाई लाग्छ अहिलेको झन् अनलाइन धेरै प्रभावकारी छ र शिक्षा जस्तो महत्त्वपूर्ण कुरा यो परिवर्तनलाई काँध थेक्ने भनेको शिक्षा क्षेत्र हो।
हजुर, एकदम।
यसलाई तपाईँले जुन प्राथमिकता दिएर एउटा हामीले सेयर गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ र तपाईँको मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्छु। Thank you very much.
यहाँले समय दिनुभयो, एक नम्बर प्रदेशमा आफ्नो कामको सिलसिलामा आउनुभएको खण्डमा समय मिलाएर आइदिनु भयो, कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
आदरणीय दर्शक महानुभावहरू, एफटिएल अनलाइन टेलिभिजनमा देश तथा विदेशका विभिन्न भागबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कार्यक्रम अबको शिक्षा। कार्यक्रम अबको शिक्षामा हामीले शिक्षाका यस्ता पाटाहरू जहाँ चाहिँ अबको शिक्षा कस्तो हुनुपर्छ, शिक्षालाई समृद्धिसँग, शिक्षालाई राष्ट्र निर्माणसँग जोडेर हामीले अगाडि बढाएका छौँ। यसै क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो एन प्याब्सनका पूर्व केन्द्रीय अध्यक्ष, जसले आफ्नो कार्यकालमा पुरै सङ्गठनलाई हाँकेर देशका शिक्षाका बारेमा, समग्र जल्दाबल्दा समस्याको बारेमा उहाँले आफ्ना उठानहरू राख्नुभयो। त्यसै गरी वर्तमान एन प्याब्सनका प्रमुख सल्लाहकार हुनुहुन्छ र पाणिनी एजुकेसन नेटवर्क प्रणालीका अध्यक्ष साथै प्रिन्सिपल कर्णबहादुर शाही सरसँग आजको कुराकानी भयो। र हाम्रो यो कार्यक्रम यहाँलाई कति कस्तो लागिरहेको छ, यहाँले लाइक, कमेन्ट, सेयर र त्यसै गरी सब्सक्राइब गर्न नभुल्नुहोला। र अन्तिममा मलाई टेक्निकल सपोर्टका लागि क्यामेरामा रबिन लिम्बुलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता तिर्थ कार्की पनि आजको श्रृङ्खलाबाट आगे चाहन्छु। हवस् त, नमस्ते।